60,000 पैसा पनि जलेर खरानी। र यहाँ अहिले हेर्दै हुनुहुन्छ हाँगो सेरोफेरोमा तपाईँहरूमाझ म सन्तोष पाइबा तामाङ आइसकेको छु। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सातमारे नजिकै रहेको पदमबहादुर ग्याबा को घर र खोलमा लगायत यहाँका बाख्राको खोरहरू सब जलेर खरानी भएको छ। र त्यहीँ मात्र होइन, यता उँभो पनि लागेको छ। यो कहाँबाट लागेको हो भन्ने जानकारी भएको छ। र तल तिन माने दोभान पेकुवा छेउबाट चाहिँ लागेको जानकारी आएको छ। र तल आत्मारापट्टि पनि के कस्तो के भएको छ हानि नोक्सानहरू त्यो जानकारी आएको छैन। र यता पारीतर्फ देख्न सक्नुहुन्छ, सोरानातर्फ माथि 6 नम्बरतर्फ पनि आगो जाँदैछ। र यता देख्न सक्नुहुन्छ यहाँ खोलमा थियो, खोलमा पनि जलेर नष्टै भएको छ, बचाउन सकिन। बाख्राको खोर लगायत यहाँका मकैको थाङ्रा मकै देख्न सक्नुहुन्छ। र यहाँका केही स्थानीयवासी र घरका मान्छेहरू घरको जनले चाहिँ यहाँ घर चाहिँ नयाँ घर चाहिँ बचाउन सफल भएछ भने पुरानो घर देख्न सक्नुहुन्छ यहाँ यस्तो अवस्थामा सब खरानी भएको छ। र कसले लगाएको यो हावा हुन्डरी आएको बेलामा यसरी लाउन हुँदैन थियो, देख्न सक्नुहुन्छ। र घर चाहिँ सबै देख्न सक्नुहुन्छ यसरी सब जलेर खरानी भएको छ, अझै आगो निभेको छैन।
बस्दै गरेको घर हो।
र यो चाहिँ पुरानो बस्दै गरेको घर थियो र यो चाहिँ नयाँ बनाउँदै गरेको घर चाहिँ जोगाउन सफल हुनुभएछ र घर चाहिँ जलेर नष्ट भएको छ।
यो गाई यो बस्दै गरेको
र उहाँको वर्षौँ दिन खाने मकैहरू जलेर नष्ट भएको छ, देख्न सक्नुहुन्छ मकै यसरी जलेको छ।
थाङ्रा चाहिँ यही थियो।
वर्ष दिन खाने मकैहरू सबै जलेर नष्ट भएको छ। र अरू चाहिँ के के नष्ट भयो, के के जल्यो अरू चाहिँ?
सबै बाख्रा बाख्रा गोठ सबै डढायो।
बाख्रा दुईवटा पाठा बेच्यो अस्ति।
पाठाहरू पनि जल्यो,
अब खतम लताबाट फेरि उता पला
सबै डढायो, लत्ता कपडा सबै। यहाँ त केही थिएन नि, सबै अरू सामान सबै डढेछ उतै।
अरू के के जल्यो तपाईँहरूको?
घर चामल घरको भाँडाहरू सबै यहाँभित्र थियो त।
यहाँ देख्न सक्नुहुन्छ यहाँ रहेको बस्दै गरेको घर, लत्ता कपडा र अन्न पानीहरू
यहाँ चाहिँ बस्दै गरेको घर। ए कपडाहरू हेर्नु न, यहीँ कपडा चामलहरू,
यसरी सबै जलेको छ,
चामलहरू सबै, थाल भाँडाहरू हेर्नु न, भित्र सबै डढे।
थालभाँडाहरू सबै यहाँ हुनुहुन्छ।
के के डढ्यो भनेर,
उहाँको घरहरू जलेर नष्ट भएको छ। र उहाँ के के जलेको छ तपाईँको चाहिँ?
भाँडा लुगाफाटा सबै, अनि त्यो चामलहरू, खानेकुरा, मकै सबै
चामलहरू, बाख्राहरू,
सबै जल्यो, केही बचाउन सक्नु भएन।
बाख्राहरू
बचाउनै सकिएन।
अनि तपाईँहरूको राखन धारणहरू लत्ता कपडा सबै यो घरमा थियो है,
पोल्लो घर,
त्यो उमा थियो नि हामी सब
अब अहिले केही छैन।
यो त बनाउँदै गरेको घर, बाख्रा सबै
बाख्राहरू पनि मर्यो,
मऱ्यो नि।
दुईवटा बाख्रा जलेको भन्ने जानकारी आएको छ। र मकै देख्न सक्नुहुन्छ उहाँको गाईगोठ यसरी जलेर नष्ट भएको छ। र गाईगोठमा चाहिँ गाई गोरु त्यहाँ जान सकिन्छ?
सकिन्छ त छैन, मैले टेक्दै
गाईगोठमा गाई गोरु भएको अवस्थामा गाई गोरु चाहिँ खोल्न सफल हुनुभएछ। र यहाँ चाहिँ बाख्रा गोठ यहाँ थियो, त्यो पनि खरानी।
यहाँनिर बाख्राको गोठ, नयाँ बाख्रा गोठ थियो यहाँ, भर्खर नयाँ बनाएको, टिनले लाएर भर्खर बनाएको।
र बाख्रा कतिवटा थियो?
बाख्रा पनि खरानी, बाख्रा खोइ कतिवटा थियो अरे, तिन चारवटा चाहिँ जलो अरे, जलो अरे।
3-4वटा चाहिँ बाख्राको पाठा र माउहरू पनि जलेको यहाँ जानकारी आएको छ।
यहाँ
र देख्न सक्नुहुन्छ एउटा टोइलेट
टोइलेटको पाइपहरू, टोइलेट पनि डढेछ सबै, अलिकति डढेछ सबै।
पनि डढेको रहेछ र सबै जलेर नष्ट भएको छ। यहाँ खोलमा, यहाँ एउटा खोलमा र यहाँ नयाँ खोलमा, यहाँ बाख्रा खोर नयाँ बनाएको र यहाँ चाहिँ बाख्राको यहाँ चाहिँ खोलमा
नयाँ खोलमा भर्खरै बनाएको थियो क्या। यहाँनिर चाहिँ भर्खर बाख्रा गोठ बनाएको थियो, सबै डढेछ। गाईको खोलमा यहाँ ताखान धाराहरू सबै यही थियो भन्नु न सुरुको।
सबै यहीँ थियो। पैसा रुपियाँ पनि झिक्नु आतेसले पाइएन।
ऋण काटेर ल्याएको त्यो 60,000,
ऋण काटेर लिएको उता धनाउन धनाउन यता आइगेछ आगो, मूल घरमै पो आगो त
रोप्नेसँग 40,000, ए फुल डिभिसनसँग
राखन धारण सबै यहीँ थियो होइन,
यहीँ थियो सबै,
40,000 गयो गोरु उता।
चामलहरू सबै यहीँ थियो, गाग्रीहरू सबै यतै थियो, यो सबै थालभाँडा
यहीँ थियो। अनि गाग्री भाँडा
रोप्नेसँग 20,000 काटेको, अब
सबै डढेछ।
गाग्रीहरू उठ्को लिएर आएछ,
धन पूजाहरू सबै डर ट्र्याक्टर डर छैन केही
धनीपुर जानु डढो, केही निकाल्न पाएन।
नागरिकहरू केही निकालेन, कपडाहरू ओढ्ने ओछ्याउने केही
छैन।
निकालेन नि।
निकालेन है।
बोटतिर धन्न होइन, यता आइगेछ अघि नै।
यहाँ हेर गाग्रीहरू सबै थालभाँडा सबै यहाँ रहेछ,
अब उता झन्
ती सबै डढी
थालभाँडाहरू सबै आगोले पिचेर।
माखै।
त्यो त ल
चियादानीहरू सबै डढेरै। उता हेर्नु गाग्रीहरू सबै, चामलहरू यहाँ मुनि
सब नष्ट भएको छ। गाख्रीहरू त्यहाँ देख
मलबा त सबै यही थियो नि हौ।
चामल सामल सबै,
ऊ पर स्टिलको थालाहरू।
चामलहरू
केही निकाल्न पाएन।
चामल के
यता बनाउँदै गरेको घर, यता सबै राखन धरन सबै यता थियो कि, सबै यहाँदेखि गयो नि सबै।
राखनधरो सबै यहीँ थियो नि होइन? तपाईँ बनाउनेहरू त तपाईँ नै हो नि होइन?
हामी यता बनाउँदै थियौँ, यता यो राखन धरन चाहिँ सबै उहाँहरूको पैसा सुरुमा यता भएको हो, उता भयो, उता निभाउँदा निभाउँदै माथिबाट घुमेर आएर यता टिपिहाल्यो।
सुरुमा चाहिँ आग लागि कता भयो? उता भयो, उता यता आइगयो। केही भनेपछि केही निकाल्न पाइएन, केही निकाल्न पाएन।
हामी त बिचमा परियो क्या, केही निकाल्न पाएन। उहाँहरूले यसो मिस्त्रीहरूलाई दिन भनेर पैसाहरू राखेको थियो अरे, त्यो पनि निकाल्न भ्याउनु भएन।
उहाँहरूले मिस्त्रीहरूलाई दिनको लागि चाहिँ यहाँ मिस्त्री घर भर्खर बनाउँदै गरेको घर
यहाँ चाहिँ केही छैन,
बनाउँदै गरेको थियो,
र चाहिँ यहाँ चाहिँ
यो घरमा चाहिँ केही छैन।
यहाँ त केही छैन, यहाँ केही छैन, कोही हाम्रो
केही छैन। उहाँले ऋण सापट गरेर ल्याउनु भएको 60,000 पैसा पनि जलेर खरानी र यहाँ उहाँको कागजपत्रहरूदेखि लगेर लत्ता कपडादेखि
कागजपत्र, नागरिकता, धनी पूर्जा, खाने
मान्छे नै पो झन्डै बच्ने मरेको हो त।
खानेकुरा भाँडाकुँडाहरू सबै जलेर नष्ट भएको छ। र तपाईँहरूलाई अघि मैले मकैहरू पनि देखाएँ। र कहाँबाट हेर्दै हुन्छ हाम्रो सेयरहरूलाई फलो गरिदिनु होला र सक्दो सबैमा पुऱ्याइदिनु होला सेयर गरेर। घर अब उहाँहरूको केही रहेन, एउटा घर टङ्ग्र घर छ, अरू यो पनि बनाउँदै गरेको घर।
यता पनि छ
यहाँ हामी थियौँ भने त यो पनि यसलाई पनि बचाउन गाह्रो हुने नि।
काकाहरू कता जानुभएको थियो अघि आगो
भनेपछि
मिस्त्रीहरू यहाँ मिस्त्रीहरू यहीँ थिएनन् भने यो बनाउँदै गरेको पनि जाने, यहाँ जान्थ्यो नि दुईपट्टिबाट।
होइन? अघि हामी आउँदा मात्रै थाहा पाएको तपाईँले?
यहाँ हेर नि त यो खोटो आएको जस्तो त्यो खोटो पग्लिएको यहाँ हेर नि।
हामी आउँदा मात्रै थाहा पाउनु भएको होइन? अघि हामी उँधो आयौँ,
तपाईँहरूले बचाउन सफल गरिदिनु भयो यो जुन घर बनाउँदै गरेको घरलाई पनि।
आगो लाग्दै गरेको चाहिँ
हामी आफै बनाउँदै गरेको आफैले संरक्षण चाहिँ गरियो यतिलाई चाहिँ।
यतिलाई चाहिँ सक्नुभयो, अरू सबै खरानी भइसकेको छ, देख्न सक्नुहुन्छ।
पारी लागेको त अघि नै 3-4 घन्टा होइन लागेको, पारी लागेको बित्तिकै यहाँ लागेको
र यहाँ चाहिँ कोही मान्छे तल आग लाग्ने हुने बित्तिकै मान्छेहरू अलिकति भेला भएको थियो भने चाहिँ यहाँ अलिअलि बचाउन सकिन्थ्यो होला, केही लत्ता कपडाहरू, पैसा, धनी पूर्जाहरू, नागरिकताहरू केही बचाउन सकिन्थ्यो होला।
कोही थिएन।
तर मान्छे कोही न
यहाँनिर चाहिँ घर बनाउने मिस्त्रीहरू मात्रै थियो अरे क्या।
यहाँ चाहिँ
घर बनाउने मिस्त्रीहरू बनाउँदै थियो अरे, बनाउँदा आगो डाइरेक्टली टिपेर गोठमा मिस्त्री पनि हल्का घाइते भएछ। गोठमा के सामान निकाल्दा निकाल्दै गोठैमा आगो लाग्यो अरे क्या एकैचोटि, पल्लो गोठमा डाइरेक्ट। अनि त्यहाँदेखि एकैचोटि यहाँ लागेछ नि, आत्ति गयो मान्छे त, केही निकाल्नु पाएन।
र ल कहाँबाट हेर्दै हुन्छ सक्दो सेयर गरेर सबैमा पुर्याइदिनु होला। र थप विवरण यहाँ हेरेर तपाईँहरूलाई फेरि पनि अर्को भिडियोमा ल्याउने नै छु।